नमस्कार। ग्रहा राज्यं प्रयच्छन्ति ग्रहा राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहले नै राज्य दिलाउँछन्, ग्रहले नै राज्य हरण गर्दछन्। यो समस्त जगत, यो तिनै लोक त्रैलोक्यम सचराचरम, तिनै लोक 14 भुवन यो जगतमा ग्रहले नै तपाईँको यो जगत चराचर सबै ग्रहबाट नै विद्यमान छन्, चलायमान छन्। तपाईँ हामीले आँटेर सोचेर भनेर केही हुनेवाला छैन। लक्ष्य त लिनु पर्यो, महत्वाकांक्षा त पुग्नु पर्यो, तर तपाईँ हामी एउटा निमित्त मात्र हौं, सफलता हाम्रो हातमा छैन। हामीले गर्ने मात्र कर्म हो। तपाईँभित्र जे छ त्यही कर्म गरिरहनुहोस्, निरन्तरता दिइरहनुहोस्। तर कुनै न कुनै माध्यमले या त ग्रहको हातमा या भगवानको हातमा कहीँ न कसैको साथ सपोर्ट नपाइकन, प्रारब्धले साथ नदिइकन तपाईँलाई केही हुनेवाला छैन। किनकि समयभन्दा पहिला र भाग्यमा भन्दा धेरै तपाईँले केही पाउनुहुन्न। लोटामै तपाईँले जत्रो तपाईँसित लोटा छ त्यत्रै तपाईँले कुवामै भर वा समुद्र पुग वा जल मिल्छ लोटै भर। तपाईँले चाहे कुवाबाट भर्नुहोस्, चाहे समुद्रबाट भर्नुहोस्, चाहे खोलीमा भर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, तपाईँभित्र जत्रो पात्र छ त्यति तपाईँले पानी लिएर आउन सक्नुहुन्छ। तपाईँको क्षमता, योग्यता, भाग्य, प्रारब्ध कति छ त्यही अनुसारले हामीले सुख दुःख लाभ हानि सबै हामीले ल्याएका हुन्छौँ। किनकि आयु धर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृजन्ति गर्भस्थ शैव देहिन भनेको छ। पाँच प्रकारको कुराहरू तपाईँले हामीले गर्भमा लिएर आएका हुन्छौँ। आयु, धर्म, कर्म, विद्या र निधन। यी सम्पूर्ण तपाईँको यश, कीर्तिहरू, सफलता, सुख दुःख, घर परिवार कस्तो पाउने, यी सम्पूर्ण कुराहरू तपाईँ हाम्रो प्रारब्धमा नै निहित छ। हवस् त, धन्यवाद।